बेलुकासम्म मन्त्री परिषदलाई पूर्णता दिने तयारी। प्रचण्ड र रवि लामिछाने बीच भेटवार्ता। मान्छेहरूले दबाब नदिने हो भने कुनै आयोजनाको उद्घाटन गर्न जाने छैन। राष्ट्रपति र सभामुखको निर्वाचनका लागि काङ्ग्रेससँग पनि छलफल हुने प्रचण्डको तर्क। हेरौं प्रचण्डजीको हिम्मत कतिको छ। पार्टी कार्यकर्तालाई माधव नेपालले भने तत्काल सरकारमा जाने सम्भावना छैन। गण्डकी प्रदेशको सभामुखमा माओवादीका कृष्ण धिताल निर्वाचित। माइती घर पुगेर गृहमन्त्रीले भने न्याय गर्न नसक्ने अवस्था भए राजीनामा दिन्छु। माइती घर पुगेका गृहमन्त्रीको तर्क। बन्दी रिहा नहुँदासम्म प्रदेश र संघ कुनै सरकारमा नजाने रञ्जिताको अडान। नेपालको राजनीति तीन पूर्व प्रधानमन्त्रीहरूको अखाडा जस्तो भएको गगन थापाको तर्क। निर्वाचनको बेला जनतासँग गरेका बाचाहरू पूरा गर्न क्रियाशील छौँ विनोद चौधरी। सरकारले युवाहरूलाई नेपालमै रोजगारीको व्यवस्था मिलाउने उप प्रधानमन्त्री श्रेष्ठको भनाई। बिरामी भएपछि वर्षमान पुनलाई रोल्पाबाट हेलिकप्टर चार्टर्ड गरी ल्याइयो काठमाडौँ। सुमेरामा उपचार हुँदै 1 करोड 6 लाख भ्रष्टाचार गरेको ठहरसहित यातायात कार्यालयका शाखा अधिकृत विरुद्ध मुद्दा दायर। दाङको रिहार र बाराकुने मेलामा 250 प्रहरी परिचालन गरिने। नयाँ वर्ष मनाउन टुडेखेलमा मगर समुदायको रौनक। डडेलधुरामा खाल्टोमा भेटियो बालकको शव, आमा र सौतेनी आमा पक्राउ। चीनमा कोरोनाका कारण एक महिनामै करिब 60,000को ज्यान गयो। दर्शकबिन नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2079 साल माघ 1 गते आइतबार, इस्वीसम्म 2023 जनवरी 15 तारिक। यसैगरी आज माघ कृष्ण अष्टमी तिथिसँगै माघे संक्रान्ति, मकर संक्रान्ति, घिउ चाकु खाने दिन, उत्तरायण आरम्भ, मकर स्नान आरम्भ पनि परेको छ। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूमा माघे संक्रान्तिको शुभकामना व्यक्त गर्न चाहन्छौँ। दर्शकबिन सदा चाहिँ आज पनि देश तथा विदेशमा घटेका घटना, राजनीतिक खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त शुभ बिहानीसँगै सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस्, समाचार सुरु गरौँ मन्त्री परिषदलाई पूर्णता दिने तयारीको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज बेलुकासम्म मन्त्री परिषदलाई पूर्णता दिने तयारी गरेका छन्। हिजो शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा विभिन्न सञ्चार माध्यमका सम्पादकहरूसँग कुरा गर्दै उनले सात दलबीच कुनै विवाद नरहेको दावी गर्दै आइतबार बेलुकासम्म मन्त्री परिषदलाई पूर्णता दिने तयारी गरिएको बताएका छन्। उनले हिजो भने भोलि बेलुकासम्म मन्त्री परिषदलाई पूर्णता दिने र सोमबारको मन्त्री परिषद बैठक पूर्ण रूपमा बस्ने तयारी गरेको छु। उनले भने अहिलेसम्म 3 उप प्रधानमन्त्री सहित 8 मन्त्री सरकारमा सहभागी रहेका छन्। 4 मन्त्रीलाई भने अहिलेसम्म जिम्मेवारी तोकिएको छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र उप प्रधानमन्त्री रवि लामिछाने बीच भेटवार्ता भएको छ। हिजो शनिबार साँझ प्रधानमन्त्रीलाई भेट्न उप प्रधानमन्त्री लामिछाने बालुवाटार पुगेका हुन्। दुई नेताबीच मन्त्री परिषद विस्तार लगायतका विषयमा छलफल भएको उनीहरू निकट स्रोतले जानकारी दिएका छन्। सत्तारूढ दलहरूबीच राष्ट्रिय स्वतन्त्र पार्टीबाट 3 मन्त्री र 1 राज्य मन्त्री समेत रहने सहमति भएको नेताहरूले बताएका छन्। यद्यपि सबै सत्ता साझेदार दलहरूबीच सहमति नहुँदा मन्त्री परिषद विस्तार हुन सकेको छैन। हिजो शनिबार बिहान प्रधानमन्त्री प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको थियो। शनिबार दिउँसो सम्पादकहरूसँगको कुराकानीमा प्रचण्डले मन्त्री परिषद विस्तारमा ओली र आफू सहमति नजिक रहेको बताएका छन्। माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनताको सेवा प्रवाहमा टाइम कार्ड लगाउने कुरा अनुगमनमा जाँदा दिएको निर्देशन दिएका कुरा कार्यान्वयनमा लैजाने बेला आएको बताएका छन्। हिजो शनिबार सरकारी निवास बालुवाटारमा अनलाइन मिडियाका सम्पादकहरूसँग अन्तर्क्रिया गर्दै प्रधानमन्त्री प्रचण्डले जनतालाई सेवा प्रवाह दिएर परिवर्तन दिने योजना रहेको बताएका छन्। उनले छिटै मन्त्री परिषदलाई पूर्णता दिने काममा लागि परेको पनि बताए। प्रधानमन्त्री प्रचण्डले भने सरकारलाई पूर्णता दिन अप्ठ्यारो भएको होइन, सात पार्टीसँग छलफल गर्न समय लागेको हो, यहाँ विवाद भएको छैन। सोमबार पूर्ण मन्त्री परिषदको बैठक बस्ने तयारी रहेको छ। हिजो बिहान पनि एमाले अध्यक्ष ओलीसँग मन्त्री परिषदलाई पूर्णता दिने विषयमा छलफल भएको छ। मन्त्री परिषद विस्तारका लागि सहमति नजिक पुगेका छौँ। अन्तर्क्रिया कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय मुद्दाहरूलाई सहमतिमा लिएर जान सकियो भने ऐतिहासिक सफलता हुने प्रचण्डले विश्वास व्यक्त गरेका छन्। माघ 3 गतेपछि धेरै कुरामा प्रगति हुँदै जाने पनि उनले बताए। उनले आफ्नो कार्यकालमा उद्घाटनमा कम समय दिन पाए हुन्थ्यो भन्ने चाहना व्यक्त गरे। प्रधानमन्त्रीले भने मान्छेहरूले दबाब नदिने हो भने उद्घाटन गर्न जान्न, उद्घाटन गर्न गइदिनु पर्यो भनेर धरना नै दिएपछि बाध्य भएर जानु परेको उनले तर्क दिएका छन्।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले सकारात्मक रूपमा हेर्ने विश्वास व्यक्त गरेका छन्। पार्टीको रौतहट काठमाडौँ सम्पर्क मञ्चले हिजो शनिबार काठमाडौँमा आयोजना गरेको सम्मान कार्यक्रममा उनले सरकारलाई आफूहरूले पनि समर्थन गरेको बताएका छन्। उनले भने, अहिले प्रचण्ड नेतृत्वको सरकार रहेको छ, आशा गरौँ अब उहाँले सकारात्मक रूपमा लिनुहुनेछ। उहाँलाई डर के छ भने माधव नेपालको जिल्लाबाट भनेर टेलिफोन या आकाशवाणी आउला, त्यसले उहाँ डराउनु होला। हेरौँ प्रचण्डजीको हिम्मत कतिको छ, उहाँ कति चाहिँ निष्पक्ष ढङ्गले निर्णय गर्नुहुन्छ। यो सरकारमा हामीले पनि समर्थन गरेका छौँ। उनले सरकारलाई समर्थन गर्नका लागि संसदमा 15 बुँदा प्रस्तुत गरेको समेत जानकारी दिएका छन्। यसैगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सरकारमा जाने कुरा तत्काल सम्भव नभएको बताएका छन्। पार्टीको रौतहट काठमाडौँ सम्पर्क मञ्चले हिजो शनिबार काठमाडौँमा आयोजना गरेको सम्मान कार्यक्रममा अध्यक्ष नेपालले सरकार गठनको कुनै पनि प्रक्रियामा आफूहरू सहभागी नभएको र अहिले सरकारमा जाने कुरा पनि सम्भव नभएको बताएका छन्। उनले सरकारले अघि सारेका कार्यक्रमलाई हेरेर शर्तसहित प्रधानमन्त्रीलाई विश्वासको मत दिएको धारणा राखेका छन्। परिस्थितिमा परिवर्तन भएर आफूहरूको आवश्यकता भए सरकारमा जान सकिने, तर अहिले नै त्यस्तो कुनै तयारी नभएको पनि उनको तर्क रहेको छ। उनले संसद विघटन गरिन्छ कि भन्ने आशंका जन्मिएको भन्दै संविधानमा नै नभएको कुरालाई गर्ने आँट कसैले गर्न नहुने आफ्नो सुझाव रहेको पनि जिकिर गरेका छन्। उनले सत्ता र पावरले मान्छेलाई घमण्डी बनाउने भएकाले विनम्रतापूर्वक लाग्न प्रधानमन्त्रीलाई सुझाव दिएका छन्। अध्यक्ष नेपालले घनश्याम भूषाल पार्टीमा आएपछि उत्साहित बनेको र अरूलाई पनि आउने वातावरण तयार गरेको बताएका छन्। गण्डकी प्रदेशको सभामुखमा माओवादीका कृष्ण प्रसाद धिताल निर्वाचित भएका छन्। गण्डकी प्रदेशको हिजो शनिबार भएको बैठकमा धितालले 32 मत प्राप्त गर्दै निर्वाचित भएका हुन्। उनको विपक्षीमा नेपाली काङ्ग्रेसकी सरस्वती अर्यालले 26 मत प्राप्त गरेकी हुन्। काङ्ग्रेसका एक सांसद उपस्थित रहेका थिएनन्। मुख्यमन्त्रीलाई भोट नहालेका स्वतन्त्र सांसद राजीव गुरुङ उर्फ दीपक मनाङले धिताललाई भोट हालेका छन्। सुरुमा उम्मेदवारी दर्ता गरेका धिताल निर्वाचित भएपछि अर्यालको उम्मेदवारीमा मत विभाजन भएन। गएको प्रतिनिधि सभा तथा प्रदेशसभा चुनावमा धिताल गोर्खा 1 को 1बाट निर्वाचित भएका थिए। गृहमन्त्री रवि लामिछानेले बाँकीकी निर्मला कुर्मी बेपत्ता प्रकरणमा न्याय गर्न नसक्ने अवस्था भए त्यसमा कुनै कैफियत देखिए पदबाट राजीनामा दिने बताएका छन्। कुर्मी अपहरण र हत्या भएको आरोप लगाउँदै तेस्रो चरणमा काठमाडौँ माइती घरमा 18 दिनदेखि सङ्घर्षमा रहेका महिलाहरूलाई भेटेर गृहमन्त्री लामिछानेले मुद्दाको गहिरो अनुसन्धानका लागि समय दिन आग्रह गरेका छन्। हामीले यो मुद्दामा काम गर्न सुरु गरेको 2 हप्ता मात्र हुँदैछ, अहिले काम गर्न समय दिनुहोस्। यो टिमले फुल फेजमा काम गर्छ। यदि यसले काम गर्न सकेन भने अर्को चरणमा जाने कुरा हुन्छ। त्यसपछि न्यायिक आयोग बनाउनु पर्छ कि सार्वजनिक रूपमा अघि बढाउनु पर्छ या त्यो भन्दा अझै माथि जानुपर्छ। गृहमन्त्री लामिछानेले अगाडि भने, अझ त्यहाँ मेरो भूमिकामा कुनै कैफियत देखियो भने मैले गृहमन्त्रीबाट राजीनामा दिनुपर्ने हुन्छ, त्यहाँसम्म पनि जाउँला, तर पहिले एकपटक मलाई राम्रोसँग काम गर्न दिनुहोस्। यसअघि बिग्रिएको कामलाई पनि सपार्ने कोसिस गर्नेछु। मन्त्री लामिछानेले एकपटक आफूलाई विश्वास गर्न र कठाङ्ग्रिदो चिसोमा सडक सङ्घर्ष नगरेर घर फर्किन आग्रह गरेका छन्। मुद्दामा कुन ढङ्गले अनुशासन अगाडि बढेको छ हामीले त्यसलाई हेरिरहेका छौँ। अनुसन्धानमा यसअघि भएका कमी कमजोरीहरूको अध्ययन गरेर त्यसलाई पनि सच्याउनु पर्छ। केस आफै जटिल रहेको छ, यसले धेरै समय लिँदाखेरि तपाईँहरूले दुःख पाउनु भएको छ। म तपाईँहरूलाई बिन्ती गर्न आएको हुँ, तपाईँहरू यहाँ बस्नु र नबस्नुले यसको अनुसन्धान प्रक्रियामा कुनै असर पर्दैन। मन्त्री लामिछानेले आन्दोलनरत महिलाहरूलाई आन्दोलन स्थगित गर्न आग्रह गर्दै भनेका छन्, म यो सरकारको गृहमन्त्री भएको हिसाबले ग्यारेन्टी छ कि तपाईँहरू यहाँ बसे पनि नबसे पनि यो मुद्दाको संवेदनशीलतालाई मैले बुझेको छु। कोही अपराधीलाई जो कोहीले पनि संरक्षण गरेको छ त्यसको प्रमाण पाए भने संरक्षण गर्ने मान्छेलाई पनि कारबाही गर्नेछु। तपाईँहरू निर्धक्क हुनुहोला, तपाईँ घर जानुहोस्, बरु तपाईँहरूलाई पठाउने व्यवस्था के गर्नुपर्छ म गर्नेछु। मन्त्री लामिछानेले आफू कुर्मीको मुद्दालाई लिएर दबावमा रहेको समेत बताए। म यसै पनि दबावमा रहेको छु, तपाईँहरू यो चिसोमा कठाङ्ग्रिएर नबसिदिनुहोस्। यो विषय आफैमा संवेदनशील रहेको छ, यसमा तपाईँहरू अरू जोडबल चाहिँदैन, म निर्धक्क भएर काम गर्छु। उनले भने, तपाईँहरू यहाँ नबसे पनि न्याय पाउने कुरामा कुनै फरक पर्दैन, म डटेर लागेको छु। गृहमन्त्री लामिछानेले पटक पटक विश्वास दिलाउन चाहे पनि आन्दोलनकारी महिलाहरू भने आश्वस्त हुन सकिरहेका थिएनन्। मन्त्री लामिछानेले फेरि थपे, तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, तपाईँहरूले लालटिन बाल्नु भएको छ, सरकारले देखेन कि बुझेन कि भनेर बोलाउनु भएको छ। हामी त देशलाई नै उज्यालो बनाउन लागि परेका छौँ। उनले महिलाहरू घर नफर्किए आफू पनि छेउमा बसेर आन्दोलनमा ऐक्यबद्धता जनाउने समेत बताएका छन्। म त तपाईँहरू जस्तै आन्दोलनमा सहभागी भएको मान्छे हुँ। म अहिले गृहमन्त्रीको हैसियतले यो वचनबद्धता जनाइरहेको छु। मुद्दाले लिने समय दिनुहोस्, होइन भने सुन्नुहोस्, म पनि यही चिसोमा आएर बस्छु। तपाईँहरूलाई चिसोमा बसाएर मैले काम गर्न सक्दिनँ। उनले भने, लामिछानेले पटक पटक आग्रह गरे पनि महिलाहरू भने माइती घर छोड्न तयार छैनन्। हामीलाई छिटो न्याय दिनुहोस्, हामी न्याय नपाएसम्म यहाँबाट जाँदैनौँ। आन्दोलनको नेतृत्व गरिरहेकी रुबी खानको दाबी रहेको छ।
नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले आफ्नो पार्टीलाई मन्त्री, सभामुख, उपसभामुख बन्नुको कुनै हतारो नभएको बताएकी छिन्। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उनले आफूहरू पदमा नभई मुद्दामा केन्द्रित रहेको बताएकी हुन्। नागरिक उन्मुक्ति पार्टीको प्रमुख मुद्दा निर्दोष राजबन्दी रिहाई हो, उनले लेखेकी छिन्। हामी अनि हाम्रो माननीय ज्यूहरूलाई मन्त्री, सभामुख, उपसभामुख बन्नको कुनै हतारो छैन। उनले बन्दीहरू रिहा नहुँदासम्म सङ्घ र प्रदेश दुवैमा सरकारमा नजाने स्पष्ट पारेकी छिन्। जबसम्म हाम्रो निर्दोष राजबन्दीहरू निशर्त रिहाई हुँदैन, नागरिक उन्मुक्ति पार्टी न सङ्घमा न प्रदेशमा कहीँ कतै सरकारमा सामेल हुँदैन, उनले स्पष्ट पारेकी छिन्। नेपाली काङ्ग्रेसका महामन्त्री एवं पूर्व मन्त्री गगन कुमार थापाले नेपालको राजनीति तीनजना पूर्व प्रधानमन्त्रीहरूको अखाडा जस्तो भएको टिप्पणी गरेका छन्। पूर्व प्रधानमन्त्री द्वय शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहालप्रति औँलाउँदै महामन्त्री थापाले मक्सिर 4 गतेको निर्वाचनपछि नेपाली राजनीति पूर्व प्रधानमन्त्रीहरू एकले अर्कालाई छक्क्याउने ढाल्ने कुरामा मात्रै केन्द्रित भएको समेत जिकिर गरेका छन्। हिजो शनिबार काठमाडौँमा आयोजित पत्रकार रामकृष्ण भण्डारीद्वारा लिखित पुस्तक सत्ता सङ्घर्ष 30 वर्षमा 28 सरकारका नालीबेलीको सार्वजनिक तथा अन्तर्संवाद कार्यक्रममा बोल्दै उनले पूर्व प्रधानमन्त्रीहरूको जेलबाट मुलुकलाई जोगाउन आफूले 2-4 दिन भए पनि मुलुकको नेतृत्व गर्नका लागि प्रधानमन्त्री बन्छु भनेर निर्वाचनको बेला भनेको समेत स्मरण गराए। महामन्त्री थापाले आफ्नो दलमा पूर्व प्रधानमन्त्रीहरूले आफ्नो अकण्टक नेतृत्व रहने गरी सदस्यता वितरण गरेकाले यसबाट मुक्ति पाउने विषयमा विचार गर्नुपर्ने धारणा समेत राखेका छन्। उनले भने नेपालको राजनीति कस्तो भयो भने तीनजना भूतपूर्व प्रधानमन्त्रीहरूको अखाडा जस्तो भयो। कुन चाहिँ भूतपूर्व प्रधानमन्त्रीले कुन चाहिँ भूतपूर्व प्रधानमन्त्रीलाई झुकाउनु भयो, उनले प्रश्न गरेका छन्। आइतबार फलानुले झुकाउनु भएको थियो, सोमबार अर्कोले ठहरै पार्नु भयो। अहिले तपाईहरू सबैको मनमा के उब्जिरहेको छ? कुन चाहिँ भूतपूर्वले कुन चाहिँ भूतपूर्व प्रधानमन्त्रीलाई झुकाइराखेको होला? अस्ति सरकारलाई भोट किन हालेको होला? यो कुरा कसको मनमा छैन? अहिले तीनजना भूतपूर्व प्रधानमन्त्रीहरू त्यो एउटा अखाडाभित्र कसले कसलाई छक्क्याउने, कसले कसलाई ढाल्ने तीनवटा मन्त्रीको क्लब जस्तो बनेको उनले टिप्पणी गरेका छन्। प्रतिनिधि सभा सदस्य विनोद चौधरीले चुनावका बेला जनताका बीच गरिएका बाचाहरू कार्यान्वयन गर्ने काम सुरु भइसकेको जानकारी दिएका छन्। हिजो शनिबार बर्दघाटमा आयोजित कार्यक्रममा उनले निर्वाचन क्षेत्रको विकासको लागि स्पष्ट दृष्टिकोणसहित कार्ययोजना निर्माणको काम अन्तिम चरणमा पुगेको बताएका छन्। उनले भने विकास भनेको सोच हो, काम गर्न सरकारमै हुनुपर्छ भन्ने छैन। हामीले अहिले स्थानीय तहका जनप्रतिनिधि, निजी क्षेत्र र विज्ञहरूसँग छलफल गरेर विकासको खाका बनाउँदैछौँ। हामी कुनै आग्रह पूर्वाग्रह नगरी यो क्षेत्रको विकासका लागि क्रियाशील हुनेछौँ, विनोद चौधरीको तर्क रहेको छ। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले युवाहरूलाई नेपालमै रोजगारी दिन सक्नु नै अहिलेको राजनीतिक परिवर्तनको लक्ष्य भएको बताएका छन्। हिजो शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै राजनीतिक परिवर्तन मार्फत जनताको जीवनमा परिवर्तन ल्याउनु पर्नेमा उनले जोड दिएका छन्। उनले भने हाम्रो सरकारको नेतृत्व प्रचण्डजीले गर्नु भएको छ, त्यो सरकारमा म आफै पनि रहेको छु। त्यसको एउटा मात्रै उद्देश्य छ सामाजिक न्याय सहितको समृद्धि मुलुक बनाउनु। जनतालाई सहज दिने काममा अहिले आफूहरू केन्द्रित रहेको पनि बताए। सिङ्गो देशलाई समृद्धिको दिशामा फड्को मार्ने कार्यभार पूरा गर्नु अहिलेको सरकारको कर्तव्य भएको पनि जिकिर रहेको छ। चुनाव जितेपछि पहिलो पटक रोल्पा पुगेका नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनको स्वास्थ्यमा समस्या आएपछि हेलिकप्टर चार्टर्ड गरी काठमाडौँ ल्याइएको छ। उनको अहिले ललितपुरको सुमेरु अस्पतालमा उपचार भइरहेको उनको निजी सचिवालयले जानकारी दिएको छ। उनी गत बुधबार रोल्पा पुगेका थिए। वंशाणुगत जन्डिसबाट पीडित नेता पुन चुनावी धपेडीले रोग बल्झिएपछि उपचारका लागि गत मक्सिर 16 गते चीन गएका थिए। स्वास्थ्यमा सुधार आएपछि पुस 5 गते उनी काठमाडौँ फर्किएका थिए। यसअघि गत वर्ष पनि पुनको सुरुमा थाइल्यान्ड र पछि चीनको अस्पतालमा उपचार गरिएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यातायात कार्यालय चाबहिलका तत्कालीन निमित्त कार्यालय प्रमुख शाखा अधिकृत गणेश प्रसाद पोखरेललाई भ्रष्टाचार गरेको ठहर गर्दै मुद्दा दर्ता गरेको छ। पोखरेलले 1,06,33,339 रुपियाँ भ्रष्टाचार गरेको ठहरसहित अख्तियारले उनी विरुद्ध विशेष अदालतमा मुद्दा दर्ता गरेको छ। पोखरेलले आफ्नो पदको दुरुपयोग गरी स्रोत नखुलेको अनियमित रकम आफ्नो श्रीमतीको नाममा जोडेको आयोगका प्रवक्ता श्यामप्रसाद भण्डारीले उल्लेख गरेका छन्। उनी विरुद्ध हालको उनको नाममा रहेको स्रोत नखुलेको सम्पत्ति जफतको बिगो दाबी पनि गरिएको छ। दाङको रिहार र बाराकुने दहमा लाग्ने मेलाको लागि 250 प्रहरी परिचालन गरिने भएको छ। आज माघीको अवसरमा लाग्ने मेलामा सुरक्षा दिन 250 प्रहरी परिचालन गरिने जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी राजन गौतमले जानकारी दिएका छन्। उनका अनुसार बाँकेबाट पनि थप प्रहरी मगाइएको छ। लमहीको रिहार र घोराईको बाराकुनेमा लाग्ने मेलाको सुरक्षाका लागि बाँके स्थित खजुराको गणबाट 50 जनाको टोली बोलाइएको छ। जिल्ला प्रहरी कार्यालयबाट 200 र बाँकेबाट बोलाइएका 50 गरी 250 जना प्रहरी सुरक्षाको लागि खटिने भएका छन्। यी दुवै ठाउँमा माघीको अवसरमा परापूर्वकालदेखि मेला लाग्दै आएको छ। रियारमा नेपालसहित छिमेकी देश भारतबाट ठूलो संख्यामा भक्तालु आउने गर्छन्। त्यहाँको कुण्डमा स्नान गरे पुण्य प्राप्त हुने, पाप नाश हुने, मागेको मनोकांक्षा पूरा हुने धार्मिक विश्वास रहँदै आएको छ। मगर समुदायले नयाँ वर्ष मनाउने क्रम सुरु भएको छ। शुक्रबारदेखि काठमाडौँको टुँडीखेलमा माघे संक्रान्ति पर्वको पूर्व सन्ध्यामा मगर समुदायले माघे नयाँ वर्ष मनाउन सुरु गरेका छन्। मगर समुदायले माघे संक्रान्तिलाई नयाँ वर्षको रूपमा मनाउने परम्परा रहेको छ। माघे संक्रान्ति पर्वको अवसरमा उनीहरूले मिठा मिठा परिकारहरू बनाएर खाने, नाचगान र आफ्नो संस्कृति झल्कने पहिरनसहित रमाइलो गर्ने गर्छन्। शुक्रबारदेखि उनीहरूले आफ्ना आफ्ना सांस्कृतिक नृत्यहरू प्रस्तुत गरेका छन्। टुँडीखेलमा मगर समुदायका मानिसहरू एक ठाउँमा जम्मा भएर सामूहिक रूपमा नाचगान गरिरहेका छन्। डडेलधुरामा एक बालकको शव खाल्टोमा गाडेको अवस्थामा भेटिएको छ। आलिताल गाउँपालिका 8 डाँडा खर्कका 8 वर्षीय बालक भरत बोहराको शव हिजो खाल्टोमा गाडिएको अवस्थामा भेटिएको छ। घर नजिकै खाल्टोमा पुरिएको अवस्थामा उनको शव उत्खनन गरेर निकालिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक कुसुमबहादुर नायकले जानकारी दिएका छन्। उनका अनुसार घटनाको अनुसन्धानका लागि मृतक बालिकाकी आमा 34 वर्षीय कलामती र सौतेनी आमा 30 वर्षीय जानकीलाई नियन्त्रणमा लिएको छ। मृतक बोहरा यही पुस 12 गतेदेखि घर परिवारको सम्पर्कमा रहेका थिएनन्। उनको परिवारले प्रहरीलाई जानकारी गराएपछि खोजबिन गर्दा शव खाल्टोमा पुरिएको अवस्थामा फेला परेको प्रहरी निरीक्षक नायकले बताए। घटनाबारे प्रहरीले थप अनुसन्धान गरिरहेको छ। चीनमा कोरोनाका कारण करिब 60,000को मृत्यु भएको छ। गत डिसेम्बर 8 देखि जनवरी 12 तारिकसम्म कोरोनाका कारण 59,938 जनाको अस्पतालमा मृत्यु भएको छ। राष्ट्रिय स्वास्थ्य आयोगको मेडिकल प्रशासनिक ब्युरोका प्रमुख च्याओ याखोइका अनुसार कोरोनाकै कारण 5,503 र पहिलेदेखि नै दीर्घरोगी भएका 54,435 जनाको कोरोना संक्रमणपछि मृत्यु भएको छ। यो अवधिमा मृत्यु हुनेमा सबैभन्दा धेरै वृद्ध वृद्धा र दीर्घरोगी रहेको चिनिया समाचार संस्था सिन्हाले जनाएको छ। यो समयमा वृद्ध वृद्धामा श्वास प्रश्वास र हृदयघात लगायतका रोगको जोखिम हुने मौसम हो। यसकारण पनि कोरोनाको कारण मृत्यु हुनेको संख्या तुलनात्मक रूपमा बढेको छ। वृद्ध बिरामीहरूलाई जोगाउन, जीवन र बचाउनलाई बढी महत्त्व दिएको स्रोतले जानकारी दिएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।